हेलो गुड मर्निङ है सबैभन्दा पहिला सबैजनालाई। यो आजभोलि त्यो नेपालमा के साह्रो रवि लामिछाने, रवि लामिछाने भनेको यार रविको मात्रै नाम आउँछ, कुनै नेताको नाम आउँदैन। रविले चाहिँ कसको के खाइदिएर छ हौ खातेहरूको? खानु पनि खाएकै रहेछ नि रविले नि।
के बोले भाइ?
कति सहकारीको पैसा खाएर छ बिचरा।
के बोले? के बोले?
उसको बुढी अहिले ठुट्टै बुटै भएर झुटो आरोप मुद्दा लाएर सुन चाँदी कानमा ढुङ्ग्री बुलाकी केही नलाइकन हिँडिरहेछ। अनि केपी ओली, प्रचण्ड, शेरेबाजीहरू चुपचाप लागेर कानमा तेल हालेर बसेछ। प्रचण्ड बाजेलाई पनि रिस छ मेरो जिल्लाबाट जितो भनेर, तर भित्रभित्र बाहिर बाहिर। अनि अस्ति त्यत्रो दुईचोटि गृहमन्त्री हुँदाखेरि रवि लामिछाने चाहिँ त्यो गिरिबन्धु टी एस्टेटहरू खोइ के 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 केहरू अनि त्यो त्यत्रो काण्ड आउँदा चाहिँ चुबो लाएर आलुको चस्मा लाएर बसे रवि लामिछाने। अहिले चाहिँ अनि जेलमा जाँदाखेरि किन आत्तिएको उनीहरूको आफन्त दाजुभाइ दिदीबहिनी बुढी बसोस् न यार, दाल भात तरकारी दिइहाल्छ नेपाल सरकार पुलिसले, मासु हप्तामा दिइहाल्छ होला, अथवा गृहमन्त्री हो फेरि पनि सोलो ठोक्नुपर्छ भनेर नेपाल सरकार पुलिसले मासु खसीको मासुहरू दिइहाल्छ होला, भुटुवा फ्राई झोल सुप के चाहिँ चाहियो हौ। मुद्दा नलड है, मुद्दा नलड। म चाहिँ निखिता पौडेल लामिछानेलाई के भन्छु भने म्याम तपाईँहरू चुपचाप लगाएर बस्नुहोस्, तपाईँको श्रीमान केही हुँदैन। केपी ओली र शेरबहादुर देउबा बाजेको सरकारले तपाईँको श्रीमानलाई चाहिँ मैले देखेको है सेफ्टी राखेको छ, सुरक्षित राखेको, किनभने भोलि जनताले चाहिँ लखाड्छ, कुट्छ, पिट्छ भनेर। मलाई त्यसरी राखोस् त, म त जिन्दगीभरि त्यहीँ बस्थेँ। खानु पाइहाल्छ, काम गर्नु पऱ्यो भने काम गर्नु पाइहाल्छ, पढ्नु पऱ्यो भने पढ्नु पनि पाइहाल्छ, सुतिराख्छु म, कामै गर्दैन, खान्छु भन्यो भने खाइहाल्छ। त्यो कसैले पिट्ने होइन केही होइन। कहिलेकाहीँ सोधपुछ गरे बेलामा आनन्द भन्ने हो। हो हजुर, मैले सहकारीबाट पैसा ल्याएकै हो, अथवा मैले व्यक्तिगत ल्याएको होइन, कम्पनीमा ल्याएकै हो, जेलेक्सी फोकेमा गोर्खा मिडिया नेटवर्कमा ल्याएकै हो भन्दाखेरि भइहाल्यो। त्यो पनि जीबी राईको नाम आउँछ। न त एमाले र काङ्ग्रेसले निकाले जीबी राई, न त रवि काइतेले निकालो लाँडमा चिक्ने, तिमीहरू तै चुप मै चुप। अनि अहिले रविको पाप लागेर हाब्रे त्यो गृहमन्त्रीलाई पनि पाप लागिरहेछ। कति बिहान बिहानै चराचुरुङ्गी कराउँछ यार यो रुखमा, ट्वाइँ ट्वाइँ। अब भिडियो बनाउँछु, hello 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 hello, good morning है, गुड मर्निङ चराचुरुङ्गीहरू सबै मेरो साथीहरू उठ्दैछ सबै। अनि रवि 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 रवि, अब रविको पाप लाग्न थालिसक्यो कसैलाई। मैले रविलाई नि गाली नि गरेँ है, जाँठा दाइले खानु खाएको रहेछ, अनि अब खाएकोलाई त खाएकै भन्नु नि हौ, खाएकै हो। म तिर्छु बिस्तारै। छुट्नुलाई चाहिँ किन वकिल लाउनु पर्यो, पोर्लिपट तालमेल लाउनु पर्यो, बेकारमा भन्छु कि पर्दैन, बिस्तारै छुट्नुहुन्छ। ल हेर्नु मेरो बुढीहरू, गुड नाइट गुड मर्निङ सबैजनालाई। रवि रवि रवि, त्यो जीबी राई छ नि साँच्चै, कुनै नेताले निकालेछ भने त मेरो कान लत्तै काटेर फाल्नु मलाई। अहिलेको खोइ त, अहिलेको त गृहमन्त्री रमेश लेखकले पनि अस्ति खै के अरे फलाना हलाना भन्थे, तातो न छारो केही पड्काएन यार। के पड्काउनु, केही पड्काउँछ। यहाँ चाहिँ के छ, नासी लामा नासी गोरेङ रहेछ। अब यस्तै छ, बुझ्नुभयो। ल साथी, सबैजना चुप लाग्छ, जो पनि सत्तामा जाओस् जेसुकै गरोस् कसैलाई मतलब छैन साथी। अब 15 गते, अब यही जेठ 15 गते केपी ओलीले 3 घन्टा काठमाडौँ अवरोध गर्ने रे अथवा कब्जामा लिने रे भन्छ। अनि के गर्नु हो, मेरो साथीहरू ड्युटी स्टार्ट भइसक्यो। हेलो हेलो, अब के गर्ने हैन, त्यस्तै छ कुराहरू। ल लाइक गर्नुहोस् नगर्नुहोस् फल्लीबली, सब्सक्राइब गर्नुहोस् नगर्नुहोस् फल्लीबली, तपाईँहरूको सो इच्छा। छिटन्त्रै।